नमस्कार, यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 8305 जनामा कोरोना संक्रमण, 190 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको मुख्य सडक प्राय सुनसान, 74 जिल्लामा निषेधाज्ञा। 19 महिना बितिसक्दा पनि स्नातक प्रथमको परीक्षा अन्यलमै। छवि र धमलाको रोचक अन्तर्वार्ता। शिल्पालाई विवाह गर्नु ठुलो गल्ती भयो, छातीमा हात राख्दै छविले भने बा जस्तो राम्रो कोही छैन भन्ने शिल्पाले घर न घाटको बनाइन्। रवि सबैका लागि महान बन्दै गरे अर्को चमत्कार, अस्पतालबाटै गरे यस्तो खुलासा। आफ्नो श्रीमानसँग लागेको भन्दै आरोप लगाएपछि सडकमै पर्यो कुटाकुट, सासूले बुहारीलाई घरबाट निकालिदिन्। नायिका वर्षा शिवाकोटीलाई के भयो यस्तो, गरिन् यस्तो खुलासा। बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा देवकोटा निर्वाचित। लमजुङमा 24 घण्टामा 86 पटक भूकम्पको धक्का। गगन थापाले सुरु गरे निशुल्क यातायात सेवा। तरकारी बारीमै कुहिन थालेपछि तनावमा किसान। यो अवस्थामा ब्रोइलर कुखुराको मासु हानिकारक। आज बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? दर्शकबिन, अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। एकै दिन 8305 जनामा कोरोना संक्रमण, 190 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 22,087 नमुनाको कोरोना भाइरस कोभिड-19 परीक्षण गराउँदा 8305 जनामा कोरोना संक्रमण देखिएको छ। पिसिआरबाट 21,695 र एन्टिजेनबाट 392 नमुनाको परीक्षण गराउँदा 8305 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5847 पुगेको छ। बिहिबार 6543 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 1,15,852 कोरोना सक्रिय संक्रमित छन्। यस्तै 932 जना क्वारेन्टाइनमा समेत रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। काठमाडौँ उपत्यकाको मुख्य सडक प्राय सुनसान, 74 जिल्लामा निषेधाज्ञा। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी रहेको छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमन रोक लगाएका कारण उपत्यकाका मुख्य सडक प्राय सुनसान देखिएका छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेहरूलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा केही समय रोकेर छोड्ने गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा 74वटा जिल्लामा पुगेको छ। अब लागौँ अर्को समाचारतर्फ। 19 महिना बितिसक्दा पनि स्नातक प्रथमको परीक्षा अन्यलमै। सामाजिक सञ्जालमा कविता रिजाल लेख्छिन्, बिए प्रथम वर्षको परीक्षा दिँदा बुढी नै भइन्छ कि के हो, 3 वर्ष भइसक्यो परीक्षा नै हुँदैन त। परीक्षा समयमै नहुँदा उस्तै पीडा पोख्छन् सबिन रसाइली। उनी भन्छन्, अब त तेस्रो वर्षको परीक्षा दिने बेला भइसक्यो। सरकारी जागिरमा हदम्याद त्यत्तिकै छ, यहाँ पहिलो वर्षकै परीक्षा पुरा हुन सकेको छैन। रसाइली र रिजाल जस्तै त्रिभुवन विद्यालय अन्तर्गत आङ्गिक क्याम्पसमा पढ्ने विषयतर्फका करिब 2.5 लाख विद्यार्थी स्नातक प्रथम परीक्षा दिन 19 महिनादेखि कुरेर बसिरहेका छन्। तर त्रिवीको ढिलो परीक्षा लिने प्रणालीबाट पीडित विद्यार्थीहरू कोरोना कहरले गर्दा दुई पटक परीक्षा सरेपछि अन्यलमा परेका छन्। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशी पोहोर भदौमा परीक्षा गराउन तालिका निकाले पनि कोरोनाले गर्दा मुलुकभर लकडाउन भएपछि सबै परीक्षा स्थगित भएको र स्नातक प्रथम वर्षको परीक्षा पनि रद्द भएको बताउँछन्। उनले भने, सहज परिस्थितिमा गत वर्ष मङ्सिरदेखि चैतसम्म परीक्षा गरायौँ। स्नातककै चौथो, तेस्रो र दोस्रो वर्षको परीक्षा हुँदै थियो। फेरि कोरोना संक्रमण बढेपछि लकडाउन भइहाल्यो। दोस्रो वर्षकै दुई विषयका परीक्षा बाँकी छन्। अब कहिले हुने अनिश्चित भएको उनले बताए। 2053 सालदेखि विषय लागेका विद्यार्थी प्रथम वर्षको परीक्षा दिन कुर्दै बसेका छन्। सेमेस्टर प्रणालीमा भर्ना भएका विद्यार्थीको परीक्षा भइसकेको छ। परीक्षा गर्न सम्भव नभएमा आन्तरिक मूल्याङ्कनमा प्राप्त नतिजालाई आधार बनाई नतिजा प्रकाशित गरिएको छ। तर वार्षिक प्रणालीमा विद्यार्थीलाई परीक्षा नै नलिई सिधै भर्ना लिने र कतिपय विद्यार्थी परीक्षा दिने बेलामा एकैपटक भर्ना लिने हुँदा आन्तरिक मूल्याङ्कन नहुँदा कुनै प्रकारको मूल्याङ्कन गर्न कठिन भएको परीक्षा नियन्त्रक जोशी बताउँछन्। अहिले पनि समयमै परीक्षा लिन पदाधिकारीसँग छलफल चलिरहेको तर निष्कर्ष निकाल्न नसकेको उनले बताए। तर परिस्थिति सहज भएपछि गत वर्षको जस्तो जहाँ छन् त्यहीँ राखेर परीक्षा लिने व्यवस्था गर्न सकिने उनले जानकारी दिएका छन्। हाललाई भने स्नातक दोस्रो वर्षको पढाइ सुरु गरेको र पछि प्रथम र दोस्रो वर्षको परीक्षा केही महिनाको अन्तरमा सँगसँगै लिने र यसले गर्दा वार्षिक क्यालेन्डर 6 महिना मात्र ढिलो हुने उनको दाबी रहेको छ।
अब लागौँ अर्को समाचारतर्फ। छवि र धमलाको रोचक अन्तर्वार्ता। शिल्पालाई विवाह गर्नु ठुलो गल्ती भयो। छातीमा हात राख्दै छविले भने बा जस्तो राम्रो कोही छैन भन्ने शिल्पाले घर न घाटको बनाइन्। नायिका शिल्पा पोखरेललाई चौथो श्रीमती बनाएका फिल्म निर्माता छवि शिल्पालाई विवाह गर्नु आफ्नो ठुलो गल्ती भएको बताएका छन्। विवाह दर्ता गरेको 6 महिना नबित्दै शिल्पाले आफू विरुद्ध उजुरी दिएको उनको भनाइरहेको छ। पैसाकै लागि शिल्पाले आफूसँग विवाह गरेको सङ्केत गरेका छविले विवाह भएको 1.5 वर्षसम्म केही नभएको सम्बन्ध विवाह दर्ता गरेको 6 महिनामै बिग्रिएको जानकारी दिएका छन्। उनले आफूले गलत गर्न चाहेको भए शिल्पालाई श्रीमतीका रूपमा स्वीकार नगर्ने पनि बताएका छन्। मैले सधैँ धोका खाँदै आएको छु। श्रीमतीकै रूपमा स्वीकार गरेपछि अनेक बहाना बनाएर मलाई महिलाले छोड्ने गरेका छन्। छविको भनाइ छ, शिल्पा पोखरेल र छविको सम्बन्ध विच्छेदको विषयमा अहिले अदालतमा विचाराधीन छ। यही विषयलाई कार्यक्रम बनाएका रजतपटका सञ्चालक प्रकाश सुवेदी विवादमा परेका छन्। छविको पक्षमा शिल्पालाई विवादित बनाउने किसिमले कार्यक्रम बनाएका प्रकाशको कार्यक्रम नै निलम्बनमा परेको छ। उनको एक पक्षीय कार्यक्रम बनाएर आफ्नो चरित्रमा प्रश्न उठाएको भन्दै शिल्पा AP1 टेलिभिजनमा निवेदन दिन पुगेकी थिइन्। शिल्पाले प्रकाश विरुद्ध प्रहरीमा उजुरी समेत दिएकी छिन्। छविले छातीमा हात राखेर शिल्पासँग विवाह गरेर आफूले ठुलो गल्ती गरेको महसुस अहिले भएको बताएका छन्। शिल्पासँग विवाह गरेका पीडाले अहिले 2 वर्षदेखि भोग्दै आएको बताएका छन्। फिल्मी क्षेत्रमा लागेको यति लामो समयसम्म कहिले नभोगेको प्रहरी र अदालतको ढोकामा जानु परेको बताएका छन्। बा जस्तो राम्रो कोही छैन भन्ने शिल्पाले अहिले घर न घाटको बनाइन्। मैले 23वटा फिल्म बनाएँ, के मसँग 23 श्रीमती छन्? उनले ऋषि धमलासँग प्रति प्रश्न गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। रवि सबैका लागि महान बन्दै गरे अर्को चमत्कार, अस्पतालबाटै गरे यस्तो खुलासा। जनमैत्री अस्पतालमा यति बेला 45 जना उपचाररत हुनुहुन्छ। 8 जना आइसियु र दर्जनौले इमर्जेन्सीमा सेवा लिनुभएको छ। 2 दिनदेखि सञ्चालित फिभर क्लिनिकले निकै मद्दत गरेको छ। विपन्नहरूका लागि PCR र उपचार निशुल्क हो। सीमित स्वास्थ्यकर्मीहरू एवं जुटाउँदै पुर्याउँदै परिचालित स्रोत साधनका कारण भने जस्तो गुणस्तरीय सेवा पुर्याउन अझै सकिएको छैन। गुनासो त कति हो कति, सक्दो मेहनत सबैले गरिरहेका छन्। उपचार पद्धतिमा चिकित्सकहरू बाहेक हामी के दान्छौँ र बोलौँ, तर स्रोत व्यवस्थापन र विपन्न बिरामीका लागि हामी चाहिँ छौँ। पैसाको अभावमा उपचारविहीन हुनु पर्दैन, बरु अन्य अस्पतालका केही बिरामीलाई समेत सक्दो मद्दत त गरिरहेका छौँ। कतिपय बिरामीको स्वास्थ्य जटिलता हाम्रो बसभन्दा माथिको कुरा भएको तथ्य बुझाउन नसक्दा गाली र अब्जस पनि खुब खाएका छौँ। यसलाई हामीले अस्वाभाविक वा नराम्रो मानेका भने छैनौँ, तर खोटो नियत बोकी त्यस्तै बदनाम गराउन भुनभुनाएको भुनभुनाइ गर्ने केही मान्छेहरूको फुर्सद देखेर चाहिँ अचम्म लाग्छ। सर म्याडमहरू नभुनभुनाऊ, घरमै बसौँ, सुरक्षित बसौँ। स्थिति भयावह छ, पहिला बाँच्नुहोस्। बाँच्नु हो भने त हामी जस्तो केही गर्छु भन्नेहरूलाई फोकटमा गाली आरोप बदनाम गर्ने अवसर त कति पाउनुहुन्छ कति। हामी बाँचुन्जेल राम्रो काम गर्न प्रतिबद्ध छौँ। पिर र हतार नगर्नुहोस्। विभिन्न सामग्री, उपकरण, अक्सिजन लगायतको सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तत पछिल्लो समय रवि लामिछानेले भावुक हुँदै आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। आफ्नो श्रीमानसँग लागेको भन्दै आरोप लगाएपछि सडकमै पर्यो कुटाकुट, सासूले बुहारीलाई घरबाट निकालिदिन्। अहिले नेपालमा श्रीमान श्रीमती बीचका धेरै घटनाहरू बाहिर आइरहेका छन्। झापाको दमकमा दुईजना युवतीको झगडा भएको छ। पीडित युवतीले मलाई विभिन्न आरोप लगाएर मेरो घरमा सुनाइदिएपछि घरबाट सासूले निकालेको बताएकी छिन्। घर बनाउने लेबर काम गर्दै आएकी युवतीलाई घरबाट निकालेपछि दुःख व्यक्त गर्दै न्याय खोजिरहेकी छिन्। आफू कुनै केटासँग नलागेको तर मेरो सासु आमालाई झापा दमकको एक युवतीले आफ्नो श्रीमानसँग लागेको र अन्यसँग पनि सम्बन्ध छ भन्दै आरोप लगाएपछि यस्तो अवस्था आएको हो। सत्य कुरा के हो भनेर बुझ्न आफ्ना माइतीसम्म आएका थिए। आरोपित युवतीको घरमा जाँदा एकअर्काबीच हातहालाल समेत भएको थियो। आखिर सत्य कुरा चाहिँ के हो त? पछिल्लो समय उक्त भिडियो सुपर अनलाइन टिभीले सार्वजनिक गरेको छ। नायिका वर्षा शिवाकोटीलाई के भयो यस्तो, गरिन् यस्तो खुलासा, कसको मायाले वर्षाको मन भारी। नायिका वर्षा शिवाकोटीको सामाजिक सञ्जाल पछिल्लो केही महिना यता प्रेमको भावनाले भरिन थालेको छ। वर्षा सामाजिक सञ्जालमा प्रेमका भावनाहरू पोख्न तल्लीन रहेकी छिन्। चलचित्र ए साथी सुनको छायाङ्कन सकेपछि वर्षा आफ्नै निजी जीवनमा व्यस्त रहेकी छिन्। उनै वर्षाको नाम पछिल्लो समय कलाकार राज कटुवालसँग जोडिएको छ। राज र वर्षा केही महिना यता प्रेममा छन्। प्रेमको कुरा सार्वजनिक रूपमा व्यक्त नगरे पनि वर्षा र राजले तस्बिर भने सेयर गर्ने गरेका छन्। वर्षाले रातो सारी लगाएको तस्बिर सार्वजनिक गर्दै लेखेकी छिन्, तिम्रो मायाले भयो मेरो मन भारी, लगाइदेऊ मलाई तिम्रो नामको रातो सारी। वर्षाको यो भनाइले पनि उनी रातो सारी लगाएर कसैको जीवनसाथी बन्न आतुर रहेको बुझ्न सकिन्छ। वर्षा र राजले यो वर्ष बिहे गर्ने तयारी गरेको चर्चा समेत चल्ने गरेको छ। तर वर्षाले रातो सारी लगाउने रहर गरिसक्दा राजले भने कस्तो सुरसार गरेका होलान् त्यो भने बुझ्न बाँकी नै छ।
अब लागौँ अर्को समाचारतर्फ। बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा देवकोटा निर्वाचित। नेकपा एमालेका नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलले राष्ट्रिय सभा उपनिर्वाचनमा पराजय बेहोरेका छन्। बिहिबार सम्पन्न बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनमा उनी खिमलाल देवकोटासँग पराजित बनेका हुन्। मतभार अनुसार बादलले 4014 मत ल्याउँदा खिमलालले 5088 मत ल्याउन सफल भएका थिए। स्थानीय तहमा देवकोटाले 128 मत पाउँदा बादलले 103 मात्रै पाएका थिए। 2 मत नेमकिपाका उम्मेद्वार कृष्णबहादुर तामाङले पाएका छन्। खिमलालले पाएको 128 मतको भार 2304 हुन्छ। बादलले पाएको मतभार 1854 हुन्छ। त्यस्तै प्रदेशसभामा बादलले 45 मत पाउँदा खिमलालले 58 तथा तामाङले 2 मत पाएका थिए। त्यस्तै प्रदेशसभामा बादलले 45 मत पाउँदा खिमलालले भने 58 तथा तामाङले 2 मत पाएका थिए। बादलले पाएको 45 मतको मतभार 2160 हुन्छ भने खिमलालले पाएको 58 मतको भार 2784 हुन्छ। अन्तत पछिल्लो समय बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा देवकोटा निर्वाचित भएका छन्। लमजुङमा 24 घण्टामा 86वटा भूकम्पको धक्का। गण्डकी प्रदेशको पहाडी जिल्ला लमजुङ पछिल्लो 24 घण्टामा साना ठुला गरी 86 पटक भूकम्पको धक्का महसुस गरिएको छ। मर्स्याङदी गाउँपालिका स्थित बुलबुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5:42 5.8 म्याग्निच्युडको भूकम्प गएता आज बिहान 5:51 बजेसम्म 86 पटक भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार यस अवधिमा 4 म्याग्निच्युडभन्दा ठुला 6वटा र साना 82वटा भूकम्पका धक्का गएका छन्। केन्द्रका अनुसार 4 भन्दा माथि बुधबार बिहान 5:42 5.8 म्याग्निच्युडको, 8:16 4 म्याग्निच्युडको, 8:17 4.1 म्याग्निच्युडको, 8:26 5.3 म्याग्निच्युडको, राति 9:23 4 म्याग्निच्युडको, राति 10:31 4.5 म्याग्निट्युडको भूकम्प गएको जानकारी दिएका छन्। आज बिहान 5:51 बजे भने 3.2 रेक्टर स्केलको भूकम्प गएको केन्द्रले जानकारी दिएको छ। यसरी पटक पटक भूकम्प जाँदा स्थानीय त्रसित बनेका छन्। बुधबार बिहानदेखि साँझसम्म नै भूकम्पको त्रासले आजित बनेका जिल्लावासीलाई रातिको समयमा समेत पटक पटक भूकम्पको धक्का जाँदा राम्रोसँग सुत्न त के घरभित्र बस्न पनि समस्या भएको छ। कतिपय स्थानीयवासी रातभरि बाहिर नै सुते भने कति नसुती भित्र बाहिर समेत गरिरहे। जिल्लामा भूकम्प जाँदा सहज रूपमा बाहिर बस्न सक्ने स्थिति समेत थिएन। रातिको समयमा वर्षा भइरहेकाले थप समस्या समेत भएको स्थानीयहरूको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। तरकारी बारीमै कुहिन थालेपछि तनावमा किसान। कैलालीको घोडाघोडी नगरपालिका 8मा 1 बिघा तरकारी खेती गरेका रामलाल चौधरी आजभोलि बारीमा फलेको तरकारी बिक्री नभएपछि तनावमा परेका छन्। तरकारीले ठिक्क बजार पाउने बेला कोरोना सङ्क्रमण रोक्न प्रशासनले निषेधाज्ञा जारी गरेपछि तरकारी खपत हुने व्यवसाय बन्द हुँदा तरकारी बारीमै सडिरहेका छन्। करेला, गोलबेडा, लौका, फर्सी, काँक्रा, गोलबेडा लगाएका रामलालले सुखड, बौनिया, बलिया लगायतका बजारमा आफ्ना उत्पादन बेच्दै आएका थिए। तर निषेधाज्ञाले चौपट भएको उनले गुनासो गरेका छन्। अहिले बजार बन्द भएको र वरपरका मानिसहरू तरकारी लिन आए पनि त्यो बिक्रीले व्यवसाय केही फरक नपर्ने उनको भनाइरहेको छ। निषेधाज्ञाले व्यापार नहुँदा मेहनत गरेर उब्जाएको तरकारी बारीमै सर्दा रुन मन लाग्ने चौधरीको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। यो अवस्थामा ब्रोइलर कुखुराको मासु हानिकारक। अहिले अधिकांश मानिसमा के धारणा छ भने कुखुराको मासु स्वास्थ्यका लागि निकै राम्रो हुन्छ, सेतो मासु भएका कारण यसले असर गर्दैन भन्ने आम व्यक्तिको धारणा छ। तर ब्रोइलर कुखुराको मासुको हकमा भने यो गलत साबित हुन सक्छ। अप्राकृतिक ढङ्गले उत्पादन गरिएको ब्रोइलर कुखुराको मासुले स्वास्थ्यमा गम्भीर समस्या निम्ताउँछ। छोटो अवधिमा हुर्काइने ब्रोइलर कुखुराको मासु कस्तो अवस्थामा हानिकारक हुन्छ? सयौँ ब्रोइलर कुखुरा एकसाथ पालिँदा त्यसमध्ये कुनै न कुनैमा रोग सङ्क्रमण हुन्छ। त्यस्तै अन्य कुखुरा पनि सङ्क्रमित हुन्छन् जो हाम्रो भान्सासम्म आइपुग्छ। ब्रोइलर कुखुरामा रोग प्रतिरोधात्मक क्षमता अत्यन्तै कम हुन्छ। त्यसैले यी कुखुरालाई एन्टिबायोटिक इन्जेक्सन दिइन्छ ताकि एन्टिबायोटिक क्षमता वृद्धि होस्, अर्थात् हाम्रो भान्सामा इन्जेक्सन दिएको कुखुराको मासु आइपुग्छ। ब्रोइलर कुखुराको मासुमा हाई कोलेस्ट्रोल पाइन्छ, यसले क्यान्सरको खतरा बढाउँछ। ब्रोइलर कुखुरालाई छिट्टै हुर्काउन व्यवसायीले रसायन औषधि प्रयोग गर्दछन्। त्यस्तो कुखुराको मासु खाँदा शरीरलाई सोझै असर हुने गर्दछ। त्यसैले ब्रोइलर कुखुराको मासु सेवन गर्दा फुड पोइजन हुने सम्भावना बढी हुन्छ। अब लागौँ अन्तिम समाचारतर्फ। आज बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी महासङ्घका अनुसार आज सुन प्रति तोला 400 रुपियाँले बढेको छ। हिजो प्रति तोला 93,300 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 93,700 रुपियाँमा कायम भएको छ। आज तेजाबी सुन प्रति तोला 93,200 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी महासङ्घले जानकारी दिएको छ। त्यस्तै आज चाँदी प्रति तोला 10 रुपियाँले घटेर 1360 रुपियाँमा कायम भएको सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र साथै यस्तै यस्तै भिडियो न्युजका फलोअप रिपोर्टहरू हेर्न हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला भन्दै यहाँहरूमाझ दोस्रो भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।